Welcome, welcome. Hello दादा, एभ्री वान है, मेन इन ब्ल्याक। हाम्रो दादा चाहिँ यहाँ चाहिँ ब्लू एन्ड ब्ल्याक, यहाँ चाहिँ व्हाइट एन्ड ब्ल्याक, सबैको कम्बो रहेछ आज। यो फेरि पनि welcome back to Anujer vlog. Handsome channel है सबैजना welcome. जानलाई रेडी यहाँ, बाबा म पनि रेडी। हामी चाहिँ अहिले हबिबीलाई वेट गरिरहेको छौँ, अनि त्यसपछि हामी जान्छौँ स्वयम्भूनाथ। स्वयम्भूनाथ जाने, घुम्ने, अलिअलि त्यहाँको लोकल त्यो लाफिङहरू ट्राई गर्ने, अनि त्यसपछि चाहिँ will back to Basantapur कोथे दिदीको रेकमेन्डमा। दिदीले भने दादालाई लगरे उसको favourite place. So finally rider is here, welcome. ल जा काले बस, काले चाहिँ दादासँग, ए उसँग, दादा चाहिँ मसँग है। ल हबिबी पेटोमा डाइरेक्ट स्वयम्भू जाउँ, हाइवेबाट होइन, बिस्तारै बिस्तारै। ल finally we are here at Swayambhu. Yo guys, hello दादा। ए अँ यस दादाको चाहिँ फर्स्ट टाइम इन स्वयम्भू है। बौद्ध सौद्ध घुम्नु भएको थियो, तर स्वयम्भू चाहिँ दादाको फर्स्ट टाइम। यताबाट यता त झर्ने हो दादा। कालेको चाहिँ कतिचोटि हो स्वयम्भू? अस्ति भर्खरतिर आएको जस्तो लाग्यो, अस्ति भर्खरतिर आएर गुडियाहरू किन जस्तो लाग्यो लड्कीसँग। त्यो बिस्तारै जान्छौँ अब हामी एक्सप्लोर गर्दै स्वयम्भू। ल यता त के के हेर्ने? हँ पर्दैन, मासतिर हिँड न, हेर्दै हेर्दै जाउँ। हामी बिस्तारै भनाङ चढ्दैछौँ, माथि गएर दर्शन गरेर चाहिँ तल झरेर लाफिङ ट्राई हान्छौँ। Finally look beautiful Swayambhunath, यस्तो छ है स्वयम्भूको चाहिँ। हेलो दादा, how you feeling? Happy peace है। ओ माने पेमेन्ट गरिदिनु न दादा, भ्यू हेर्न जाउँ। सुन्नु दादा, लास्ट इयर मुमाले के गर्नुभएको यहाँ? बाँदरलाई फ्रुट्स दिनुभएको क्या, त्यस्तो डेयरिङ। अँ भ्यू हेर न view. Wow, this is Kathmandu city. खै ए हो रहेछ त, थरी थरीको पोज है। ल हामी पनि खिचिदिउँ न त एक ग्रुप। यहाँ बस्नु तपाईँहरू तिनजना पहिला। ल लु क्यामेरा पुछेछ, ल हामी पनि फोटो खिच्न लाग्छौँ। ल बस्नुहोस्, फोटोसुट हुँदैछ है हाम्रो चाहिँ। राम्रो लाग्यो कि स्वयम्भू दादा है? बौद्धमा छैन नि यस्तो भ्यू, बौद्धमा छैन नि, हाम्रो स्वयम्भूमा मात्र छ यस्तो। ऊ त्यहाँ मोनास्ट्रीहरू हेर न, ऊ माथि माथि। दादालाई एक दिन चाहिँ हबिबी बुढा गर्नतिर लानु पर्ला ह्याप्पी हिल्समा क्या है, एक दिन हेरौँ, टाइम छ अब कुनै दिन।
त्यो माथि हुन्छ।
ल लेट्स घुमौँ घुमौँ। धेरैचोटि डेट आएर प्रोफेसनल भइसक्यो हबिबी। कहिले हबिबी लास्ट टाइम आउनु भएको? कति महिना? ओम माने पेमे, ओम माने पेमे। के खाँदैछ अबि? ए ठुलो आयो भने चाहिँ भाग्दो रहेछ क्या हबिबी, खेदाको हेर अबि। एल्फा मेल हो कि क्या यो नि,
उतापट्टि के छ?
बिचरा क्या डराएर।
पोखरी हो त्यो स्ट्याचु,
अँ यहाँनिर त्यो छ, यहाँ पनि जाउँ न एक्सप्लोर गर। वा हो यो त खतरा छ त हबिबी। कुन सिटी आयो हामी यस्तो? Swayambhu city.
Hidden city.
अब यो लाइक के दादा फोटो खिच्ने क्या हो यहाँ बस्नु त तिनजना, यहाँ भ्लगबाट पनि खिचिदिन्छु। ए खोइ पोज दिनुहोस् ल दाजुभाइहरू। दादा बस्नु त दुईजना, हाफ खिचिदिन्छ है त ल। ए ल मलाई बरु ड्रिम क्याचर चाहिँ किन्नु मन थियो। ए आसनलाई कुछ कुछ याद आयो होला नि, यस्तो किने रहेछ क्या दाजु ब्रेकअप। आसनलाई चाहिँ पुरा उ भइरहेछ, के भन्छ त्यसलाई, नोस्टाल्जिया कि के हो, नोस्टाल्जिया भइरहेछ हाम्रो कालेलाई। हबिबीलाई नि इन सम पोइन्ट्स भइरह होला नि। अबै के भएछ यसलाई या? उची उची
खुट्टा टोक्दै।
ओइ अनुहार हेर न, ओइ नगरे। ओइ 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 आसन एकछिनमै रियाक्सन चेन्ज हानिदिने है।
कस्तो डेन्जर। म बेल बजाउँछु ल। खोइ घन्टी। ओहो यो भर्याङ। अँ भन, हेर्नु न दादा यो ल्याब भर्याङ। आमासँग यार हिँडेर अब म पहिला आमा दादा you remember यस्तो अब गर्नु आउँछ है सामान त क्यामेरामा नसमाउनु म के गर्छु तपाईँ लिनु नि भएको थिएन र
लट्ठी छैन नि त।
है? आउँछ मलाई, आउनु त छुनु भएन क्या यसलाई चाहिँ। यो चाहिँ
घुमाउने पो हो त, आफै बस्छ।
होइन, पहिला कुट्नु पऱ्यो नि। ए यो अलि राम्रो नसुन्ने रहेछ।
ठुलो
Let me try.
हान्छ हान्छ उसले।
अझै सफ्ट भएन, आएन मलाई। कति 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 छ त यिनीहरूको यसको ठुलोको चाहिँ 100
हामी चाहिँ यहाँ हेर्दा
एक्सपेन्सिभ यार वा नि 2500 धेरै भएन त्यो?
कति
त्यति 11 12 कति थियो होला तर त्यो चाहिँ अलि है अलिकति सानो पनि हो त्यो चाहिँ। यो चाहिँ हाम्रो काठमाडौँ सिटीको भ्यू हो है। यस्तो छ यहाँ हाम्रो काठमाडौँ सिटी लुक यस्तो छ होइन त। कस्तो छ, कस्तो लाग्यो सहर हेरेर अरे क्या अझ तिनवटा स्टुपा भएको। ओइ ओइ हेर्नु त, ओइ मङ्कु
के भयो? मियाउ भन्छ, नहेर नि त्यसको।
ओ हेर अब त्यो रियाक्सन भयो नचलाउँ है दादा, अलिक स्क्र्याच गरिदिन्छु। अब फर्चुन जस्तै गनाउँछ त। ऊ हेर्न टाउकोले, ए खुट्टाले।
हात हात त्यसको चार हात आयो।
ओइ फेरि अर्को नि आयो, त डर लाग्यो यार जता त। ल अब हामी स्वयम्भू एक्सप्लोर गरिसक्यौँ। यहाँ नि फोटो खिच्नु पर्ने, यहाँ योसँग यो चाहिँ दियो बाल्ने ठाउँ रहेछ, हामी नबाल्ने। तर यो चाहिँ कस्तो सानो त्यो मोनुमेन्ट त्योहरू त्यही टाइपको क्या है। यहाँ बिचमा हामी सानो मान्छे भएको भए यहाँ कति मजा आउँथ्यो होला। सबजना स्लिपिङ मोडमा छन् यिनीहरू चाहिँ।
कुकुर र ऊ पनि नबाच्ने क्या बाँदर।
परेवालाई चाहिँ बरु ओए झर्ने बेला आयो हाम्रो। अब हामी झर्दा चाहिँ यता झर्छौँ। अलि अर्कैबाट कत्रो कत्रो यो त झन् कुट्ने नै यत्रो होला हौ, यत्रो होइन त। सो ये फाइनली हामी चाहिँ फ्रन्ट साइड आउनु है। यहाँ भ्लग गर्दै हिँडिरहेको छु लाज लगाएर। So much clear now. Buddha Park. Let's see, let's see. Guys, come, come, come. त घुमाइथिएछ त?
पार्क त सानो रहेछ।
अँ दादा फोटो खिच्दैछ बुद्ध पार्क दादा।
कस्तो
यहाँबाट इन्ट्री दिने नि, एक राउन्ड हानेर आउनुपर्छ। यसरी भित्र छिर्ने, एक राउन्ड हान्ने, फेरि आउने। जाउँ कम दादा।
त्यसको निप्पल त कस्तो वियर्ड हौ।
हेर हेर, हालेलुया आमेन भएर बुद्धको बेइज्जत गर्दैछ यो मान्छेले।
क्या 1/3 बुद्धिस्ट हो।
यही अनुहार हो।
आमा डोनेसन बक्समा
कति होला त अबिबी, कति होला त?
5 6
करोड 5-6 के मात्रै?
के
यत्रो बलियो छ है हबिबी पनि।
नगर्नु रे।
के अरे
टाउको चिलाउँदै हुन्छ,
कसले यो हबिबी के
चलाउनु हुँदैन नि देवी देवतालाई।
यसुको छोरा हो नि त ऊ त, उसको यसुले प्रोटेक्ट गर्छ भनेर होला।
यहाँ अन्त
पानी पो पऱ्यो त।
ए कि मुत हो।
छ्या, उयो कस्तो राम्रो रहेछ हौ यहाँ। के भिला हो यस्तो, कस्तो राम्रो है।
बुद्धको हिस्ट्री होला।
दादा गरिदिनु न एकचोटि दादा प्लिज, कसले सुन्दैन गर्नु न एकचोटि, के गर्छ कि यिनीहरू। ऊ गर्नु त, गर्नु त, आऊ। ऊ हेरे त्यसले गर्दा काले ऊ दादाले सेम गरिदिनुहुन्छ नि।
के गर्नु बाजेको चाहिँ
पिउ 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 के बाजेको बाँदर कराएको पिउ पिउ के। अहिले पो याद आइरहेको दादाले भनेर यो साँच्ची पिउ।
त्यही भने
मिया मिया पनि बाख्रा चाहिँ।
मिया पिउ पिउ गर्छ हाम्रो बाजेको बादर चाहिँ है, हामी चाहिँ वा गर्छ।
अस्ति तास खेलिरहेको बेला क्या बाजेको हात काम्छ नि त, अनि खाना खाँदाखेरि थाल कुट्नुहुन्छ अरे कि, अनि ट्याङ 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 गर्दाखेरि बोजूले चाहिँ ए ईश्वर परमेश्वर।
दामी धेरै भयो है आज फोटोको फोटो, मोडल सेलिब्रिटी फिल भइसक्यो हाम्रो दादालाई चाहिँ। ए यहाँ पनि सिजन रहेछ हौ यिनीहरूको पनि अहिले बच्चा प्याउने। ए जाउँ जाउँ जाउँ।
ऊ यो चाहिँ बाउ होला।
ओए ओए ओए, यो त के हो, कसलाई हेर्दैछ? मान्छेलाई हेर्दै पो जम्प गर्नु खोज्छ त यो त। ओए फुल चोर्छस्? ओए फुल पनि खायो यार त्यसले त। सो हाम्रो चाहिँ स्वयम्भू भिजिट सक्यो एन्ड then अब हामी यहाँबाट निस्केर चाहिँ दादाले लाफिङ हङकङमा मात्रै खानु भएको छ अरे, नेपालमा लाफिङै खानु भएको छैन रहेछ दादाले। राइट टाइममा लिएर आएछौँ। अब त्यो राइट टाइममा लिएको भएको कारणले चाहिँ लाफिङ खान लग्छौँ। अनि यहाँको स्वयम्भूमा चाहिँ बेस्ट बेस्टै लाफिङ पाउँछ। सो त्यही हो, अब लाफिङ खान्छौँ है, अरू त त्यस्तै हो, धेरै खाँदैनौँ हामी किनभने हामीले कोथेमा नै खानुपर्ने हुन्छ। जस्ट हामी लाफिङ ट्राई गर्छौँ। यहाँ त एकदम चलेको हो नि फेरि यो त। ल जाउँ, प्याक छ क्या, स्पेस खाली होला नि एकछिन।
फुल पनि राम्रो रहेछ त।
फुल
गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड
जाउँ न, अट्छ।
ऱ्यान्डम केटीलाई।
फाइनली हामी चाहिँ लाफिङ खाने स्पटमा छौँ, ओम लाफिङ। दादाको ट्राई टुडे नेपालमा फर्स्ट टाइम, हङकङमा मात्रै खानुभएको रहेछ। Strong teeth, that's why always brush your teeth.
Yes. नुन Teeth 3 times a day. 3 times. तर मैले चाहिँ गर्दिनँ।
म त वान टाइम ए टु टाइम, तर कहिलेकाहीँ टु टाइम नै हुँदैन, वान टाइम।
2 times हुन्छ। म 1 टाइम।
त्यही त मेरो कहिलेकाहीँ वान टाइम नै हुँदैन, टु टाइम नै हुन्छ।
एडभाइस पनि राम्रो दिने, आफू चाहिँ इम्प्लिमेन्ट नगर्ने। 1 time better than 0 time. त्यही त।
एडभाइस मात्रै दिने रे, आफूले चाहिँ नगर्ने रे र उसको फेरि छुट्टै छ।
कस्तो कस्तो दामी कहीँ पाउँदैन क्या।
प्रब्लम त मलाई पो छ नि, प्रब्लम त मलाई बोल्नु नै गाह्रो हुन्छ।
यी गर्दा खै अहिले त धेरै भएछ हौ। कालेको चाहिँ ब्रेसेस छ। ल फाइनली आयो है लाफिङ। ल ट्राई गर्नुहोस्।
अझ जुम हान्नु
ल पहिला तपाईँहरू ट्राई गर्नु ल दुईजना।
मात्र हुन्छ, फ्रेसै हुन्छ।
ए हो, ल ल ल ट्राई गर्नु है त। नाइस दादा।
चिली फ्लेक्स
स्पाइ के के पुगेन हाल्ने नि पिरो।
यहाँ।
खै मागौँ न, खाने भए अझै मगाऊँ, म पनि ट्राई गर्नु लाग्छु।
खाने हो।
यहाँको मिठो छ क्या, पहिला खाइसकेँ अब मैले। पिरो पुगेन है, हामी फेरि पिरो खाने मान्छेहरू हो। लुक गाइज, यसरी खाने हो कि।
अन्त त्यो भुँडी दुखाउने
खानु दादा। मको
बिस्तारै लास्ट लाफिङ होला है फेरि।
त्यही भन।
मिठो है।
Thank you. ओहो ए पोज दिँदा क्या
एउटा मात्र हो,
धेरै हुन्छ क्या। यो पहिला हालौँ न, किनभने कोथेमा गएर खानु पऱ्यो नि त।
हेर्न
ल म चाहिँ त्यही भएर थोरै खाएको क्या, त्यहाँ गएर पनि अलिक खानु पऱ्यो। म फेरि जुसी पनि जानु पऱ्यो बेलुका। आज त खाएको खायो हामी, अन्त भयो स्माइलिङ लुक भनेर देखाइदिनु न उता नेपालमा लाफिङ भनेर दादाले।
भाइ कहाँ मेसो गर्दा निचुक्क हात ल्याइदिन्छ
ओ लुक्स दामी यार हजुरले।
तातो तातो।
ल ट्राई पनि गर्नु नि त।
फर्स्ट टाइम मिठो लाग्यो किमा
चेयर्स दादालाई। ए ठिक छ।
फर्स्ट टाइम मिठो लाग्यो किमा नुडल्स लाइफमा, मिठो रहेछ क्या।
ठिकै
गुड। दादाको चाहिँ फर्स्ट टाइम है नेपालमा, अघि भन्छु कि मैले मिठो लाग्यो अरे। अब बिस्तारै खान्छौँ हामी, खिच्दैनौँ धेरै है। वाइट पनि आयो अनि फेरि सेकेन्ड लट झोल पनि आयो। ए यहाँ मिठो है, मिठो मिठो भइरहेछ एकदम।
मिठो मिठो भयो।
वाइट मिठो कि येल्लो दादा? What do you think?
Yellow
Yellow है। वाइटको चाहिँ कस्तो टेस्टलेस टेस्टलेस टाइपको क्या, नुनै नपुगे जस्तो। चाहिँ अलमोस्ट सक्यो है, यत्रो खायो, थोरै खाने भनेर आएको होइन त, टेस्ट मात्रै गर्ने भने होइन हामीले। कस्तो लाग्यो दादा? दामी है। हङकङमा टेस्ट गर्ने भने यहाँ डिफ्रेन्स धेरै। कालोलाई नि फर्स्ट टाइम मिठो लागेको थियो लाफिङ
केमा चाहिँ होइन
यत्रो खान्थ्यो है, यतिवटा ठाउँको खाएको छ।
फर्स्ट टाइम पो मेरो लागि भन्छ होला दादा।
तर यो चाहिँ यहाँ देखाउनु, यो चाहिँ
हबिबीलाई यो चाहिँ दादाले स्पाइसी हाल्नुभयो हो। अरू एकछिनै फोकस यस्तो पिरो खाएको यार हामीले, हेर्नु त है।
स्पाइसी
मजा आयो नि त, मजा आयो मजा। अब जाने इस धन्न मेरो लुगाउनु लागेन। ल हामीले चाहिँ खाइसक्यौँ, एकदम मिठो। गाडी आयो
चोरीले हेरेर हेर्नु नि तपाईँले।
कसले? एकदमै मिठो भयो है हामीलाई चाहिँ, होइन त दादा? एकदमै मिठो भयो नि त हबिबी, भएन। ल let's go let's go let's go, thank you, let's go. Finally we are at Basantapur. Yes, खाएको खाइ अनि डाइरेक्ट नखाम भने क्या, फर्स्ट स्नुकरहरू खेलौँ अनि चाहिँ खाना जाउँ। होइन त, भर्खर खाएर आएको थियो दादा, त्यहाँ फुल भइसक्नु भयो अरे। कोथे जाने भनेको हामी फुल छौँ, सो पहिला हामी
खेलेर
नखेल्ने
आउँछ त।
टिम चारजना, म हार्छु जहिले। सो हामी चाहिँ अब हेरौँ स्नुकर भयो स्नुकर, नत्र अरू केही छ भने अरू केही गरौँ न त। अनि के त अनि ल स्नुकर खेल्छौँ अनि त्यसपछि हामी खान्छौँ, किनभने भर्खर नै खाएकै हो। यहाँ चाहिँ हबिबी चाय रहेछ है। कहिलेदेखि नभनी बिजनेस हबिबी?
नेपाल
नभनी बिजनेस कहिलेदेखि हौ? यस्तो किन्नु खोजे हो मैले खास, लास्टै महँगो के, ठुल्ठुलो महँगो हुन्छ, 1500 2000 होइन, 600-700बाट पनि सुरु चाहिँ हुन्छ भन्नु खोजेँ।
6000।
एज युजल बसन्तपुरमा चाहिँ केही पनि छैन, इभिनिङ टाइम चाहिँ हो, रमाइलो चिया सिया खाने ठाउँ।
अझ बाटोमा पुल हाउस भेटाइहाल्छ नि। पेट टन्नै भयो।
पानीले पानी भरेको छ पेट। कोथे नै जाउँ है हबिबी, स्नुकरै खेल्न पाएन नेक्स्ट डे। आज ए त्यही त भोलि जानुहुन्छ नि, फेरि आउनुहुन्छ नि त एक दुई दिनमा, अलिक पछि अझै छ नि।
भोलि तिम्रो मम्मी चाहिँ के भयो?
मम त नआउनु हुने रे, अघि बिहान भेट्नै पाउँदैन मैले रहेछ माइजूहरूलाई भन्नु, बोजूहरूले त भेट्छ भन्नुहुँदै थियो। अब गाउँ जाने भनेको दादाको टाइमै सकिन लागिसक्यो अलमोस्ट, त्यही भएर अब नजाने भइयो। ल जाउँ जाउँ अब कोथे जाउँ। कोथे चाहिँ दिदीको रेकमेन्डमा जान लाग्छौँ है हामी, जाकी जा भनेर। फाइनली कोथे आयो दिदीको रेकमेन्डमा, खाएको खाइछौँ है हामी चाहिँ। तर नि हामी चाहिँ स्नुकर खेल्दै बस्छौँ भनेको त्यो पनि रहेन रहेछ, अनि त्यही भएर अब कोथे नै आयौँ। यहाँ अब हल्का खाएर जान्छौँ, दादालाई खुवाउ कि खुवाउ भनेर हो क्या दिदीले। यो चाहिँ मैले खाएको छु यो त पिम्बालमा खाएको छु।
मैले किन यो घरमै बनाएको। त्यही त।
अँ यो त्यति हुँदैन, तर अब आइसकेपछि के गर्नु अब। दिदीले चाहिँ होइन, दादा चाहिँ चाइनाबाट मतलब हङकङबाट आएको मान्छेलाई हामीलाई
यसरी
ओहो खतरा रहेछ दादाको फोटोग्राफी। कोथे खान जाऊ अरे, जहाँ चाहिँ चाइनिज टेस्ट हुन्छ क्या। What man what, बरु हामीले लाफिङ खाएकै खतरा थियो होइन त। ए ट्याङ्कीले त लेमन मात्रै हुँदैछ दादा। अनि
होइन, what is this?
Pitch
How is this lemon?
you try, टेस्टमा फरक पर्छ नि त, टेस्टमा फरक पर्छ क्या।
यो चाहिँ लेमन होला।
Thank you.
Chinese
Okay आयो आयो चिकन चाइनिज त्यो के मोमो, वङटङ मोमो कि सङटङ मोमो
चाइनिज होइन हजुर।
ठिकै छ,
आलु स्पिन खानु, सुपसँग
ठिकै छ, आलु छ।
घरै बनाएर खान सकिन्छ है दादा, यो घरमै बनाउनुपर्छ है।
सुपसँग खाने क्या, सेलाएर
त्यही भने
तातो भयो,
अँ सुरु गाइज, कमान
मिठो हुन्छ नि चाइनिज।
मिठो।
मेरो बहिनी अन्जनाले रेकमेन्ड गरेको हो,
आलु छैन
अँ
सो अलिक ह्याप्पी हुनु चाहिँ
दाइ,
अब ह्याप्पी भएर खाने है।
दाइ
मिठै छ।
खानु न
कस्तो छ बेबी, मिठो?
यो आलु त दामी छ।
मिठो लाग्यो दादा आलु?
यो
ल कालीलाई खानु।
जाडोमा ठिक्क जाने।
Let me also try soup. ल यो त मैले पनि पिङबालमै खान्छु भनेको,
सुप मात्र अर्डर गर्नु मिल्छ। ससेज चाहिँ के को हुन्छ हौ नेपालमा?
मोस्टली बफ चिकन दादा। मिठो छ है सुप चाहिँ, जाडोमा चाहिँ खान आउनु पर्ने क्या यहाँ।
तर थुक्पा भन्दा नि यो मिठो छ हौ।
तर आजको वेदर पनि ठिक्क छ, यस्तो खाने खालकै छ है दादा। मोमो नै खानु न दादा।
हजुर
अर्को के पो मगाएको छ अरे? कोथे है, के हो रहेछ त्यो कोथे भने चाहिँ?
मोमो कोथे मोमो नि मुनिपट्टि फ्राई।
ए मोमो पो हो त्यो।
कोथे मोमो भन्छ।
यो रहेछ है कोथे भने चाहिँ, हेर्दा त बनाना जस्तो छ, बनानालाई कोथे गरेर है।
बनाना फ्राई
I don't think it's momo.
दाइ खोइ दाइ
Try गरौँ न सबैले ट्राई।
ग्योजा।
जापानिजको ग्योजा।
I don't like Japanese, Korean, Chinese.
Uh
I only love Nepali food. कस्तो लाग्यो मेरो? ठिकै? दादालाई?
मिठो भयो।
दादाले कसले मेरो कुरा थियो? दादाले त आज यहाँ जे खाए पनि मिठो भन्नेवाला, मिठो भन्नुहुन्छ। किनभने दिदीले पठाएको, दिदीको रेकमेन्डमा आउनुभयो।
मिठै छ नि।
अनि अघि नै हामीलाई तिमीहरू त्यहाँ नमिठो भयो भने मिठो भयो भन्ने।
होइन, मिठै छ। एकदमै मिठो।
मिठो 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 मिठो।
पुरै वेट लाग्यो।
Finally we are back. A we are back, we are about to go. कोथेमा नि यत्रो भुँडी फुल्यो यार मेरो त कसम। खाएको अब हाम्रो नेक्स्ट स्पट कहाँ हो रे? जुसी है। अब हाम्रो त्यहाँ चाहिँ हामी खाँदैनौँ, जस्ट बेबीलाई ट्रिट हो।
यहाँ एक्लै खाने होला।
अँ दादा
अनि निहाको पनि मुकब्याङ च्यालेन्ज हुन आँटे।
उसको मुख ब्याङ बनाइदिने हो दादा। ल सो हामी चाहिँ बसन्तपुरबाट निस्क्यौँ है, उतै गएर भेटौँ ल। पिस। फाइनली अब यहाँदेखि हिँड्यौँ हामी, कतिचोटि भ्लग गर्ने है। अब जुसी जान्छौँ, जुसीमा हामी बेबीले खान्छ, हामी बस्छौँ, अनि त्यसपछि चाहिँ हामी तास खेल्छौँ होला माइजूकोमै बसेर।
There is 1000. सके छैन। 1 1 2 3 4
धनी तासमा हिजो मेरो पैसा जित्ने अनुहारहरू, यो अनुहार हो, यो अनुहार हो,
7 8 9
यो कमानारो
यो अनुहार हो।
10।
मेरो पैसा
1000 खान्छ होला, बेसी खान्छ होला बेबीलाई। सोलो
बेबीलाई ट्रिट दिनु लाग्छ काले म्यानले। कस्तो भयो त आजको दिन?
मल बाटो होइन, आज एक्सट्रिमली फुल पुगिसक्यो नि।
फुडकोमा पुग्नु भएको छैन नि, पुगिसक्नुभयो? के अरे हबिबी?
बाइक लिएर है
लपिङ बाटो होइन,
बाटो सिधै अब यहाँबाट तल निस्क्यौँ न रोड।
Main highway.
अँ मेन हाइवे मतलब तल त्यो सानेपातिर क्या, खोलाको बाटो, त्रिपुरेश्वरतिर। हेर न म्याप। ल ल let's go let's go let's go. नमस्ते। हेलो मामा खोइ? मामा मामा घरमा हुनुहुन्न? ए ल बस्नुहोस्, म त नत्र भोलि हो के भनेर नि। अहिले तास खेल्न तपाईँकै घरमा आउनु पर्ला। ल बस्नुहोस्, जाउँ। नमस्ते गर्छौँ।
मलाई अर्डर दिएको छु के के खान्छ भने सुसी केमा पनि थाहा भएन।
रब्बोकी र सुसी खान्छ अरे।
के खानु नि?
रब्बोकी र सुसी भनिदेऊ न।
कुनमा सुसी?
कुनमा बेबी?
जुनमा
बस्नु दादा छेउमा बस्दा हुन्छ। बस्नु ठुलो दादासँग आफै।
होइन,
वाउ मेरो बेबीको रब्बोकी सुसी चाहिँ खाइसक्नु भएछ है, आमा सुपर फास्ट। मिठो भएछ नि। कसको ट्रिट रे बेबी?
आसन
आमा ट्रिट दिने भइसक्यो नि बुढा। Don't trust tell me. अब दादा ट्राई राइस केक त ट्राई गर्नु। हाम्रो दादा फुड कोमामा हुनुहुन्छ आज।
दाउनी खायो हुन्छ नि, नखानु।
मैले सुसी खाएँ त नखाने अब ल खुवाइदिनु नि त एउटा। Thank you. दादालाई पनि खुवाइदिनु ल त राइस केक। के हुन्न जुठो। ल बहिनी चाहिँ गर्न फिड you. हबिबीलाई पनि खाने। मास्क लाएर बसिरहेको छ मान्छे। खोइ त ड्रिङ्क्सहरू नमाग,
अँ, मलाई सुत्न मन छ।
दाइले खानु।
कफी खाँदा हुन्थ्यो नि।
मैले फेरि भुटेको भए खाएर
यहाँ हेर्नु त, यस्तो पाउँछ तपाईँहरूकोमा? यस्तो पाउँछ?
नदेखाउँ न बिचरा।
पाउँछ होला यो। पाउँदैन, यस्तै पाउँदैन क्या, यस्तै टेस्ट पाउँदैन, नमिठो पाउँछ होला। कसरी पायो हौ? यहाँ पनि कोरियन होला, हाम्रो अङ्कल कोरियन हो। अन्यङासेयो ए अङ्कल। खानुहोस् खानुहोस् ल बेबी। ल फाइनली अँ बाई बाई राखिदिनु।
ट्रिपल रोड गर्नु तपाईँ? ट्रिपल रोड गर्नु?
यहाँ चाहिँ हुनुहुन्छ कोही कोही हो, कोही कोही म्याडम यता भ्लगमा हाई गर्नु त। ओ म्याडम भ्लग भ्लग तपाईँको साथीलाई नि देखाउनु त, भ्लगमा हाई गरिदिनुहोस्। हेलो ल ल बाई, ल जाउँ दादा, ल let's go baby. खाइछ खोइ प्याकिङ, let's go. अनि खोइ कि ब्यागमा छ? ए हो, सबै चेन्ज छ।
छोपेको म त।
दादाको चाहिँ सेक्रेटमा राख्नु भएको रहेछ है चेन्ज घरमा। ल अब तास खेल्नलाई आसन दादा हबिबी यहाँ बस्छ, बेबी पनि बस्नु।
म चाहिँ फर्चुनलाई माम दिएर टोल्ले गरेर घर
म नि आइदिउँ,
आउने। मामाले के भन्नु भने जाउँ।
के भन्नुहुन्छ र?
ल ल ल बेबीलाई लग्यो मैले, ल ल बस्नु भने माथि बेबी गयो भनेर।
भन्न सक्नुहुन्न।
ल बेबी जानु माथि बिस्तारै। सो फाइनली बेबी र म चाहिँ फर्चुनलाई माम दिएर पनि फेरि माइजूको बेबीकोमै घर जाँदैछौँ टु प्ले तास। अनि आजको भ्लग यति नै हुनेवाला छ। त्यहाँ गएको अलिकति फुटेज खिच्नेछु तासको। अनि अब त अहिले चाहिँ बेबी र म जाँदैछौँ है त। ल बाई, let's go baby. यिनीहरूले खायो कति कतिवटा दिनुभयो बेबीको पप्पी? के अरे नाम
उता फुच्छ, उता फुच्चे।
यो? फुच्चु फुच्चे तपाईँले राखिदिनु भयो क्या?
होइन, उता फुच्चेको चाहिँ होइन, यसको नि होइन।
अँ अर्कोलाई खुवाउने अब। ल ल यो फाइनली बेबीको घर ढ्याङ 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 ढ्याङ। ए सिधै किक हानेर ओपन हानिदियो त बेबीले त, स्वागै छुट्यो क्या मेरो बेबीको त।
खेल्न सुरु नै गर्छु म।
ढोका लाउँदा हुन्छ माइजू आन्टी?
आन्टीले पैसा मारेर गइहाल्नु पर्ने।
हट, अनि पठाउनै हुँदैन नि अनि त्यसो त अनि। ए सुरु सुरु
हारिसकेँ 1000 रुपियाँ म।
नाइस।
मेरो ठाउँ यस्तो दौ लाग्ने ठाउँ।
भ्लग चल्दैछ हाम्रो चाहिँ, ए भ्लग रे मरेज है। End of the day and end of the vlog. Thank you for watching, like, share and subscribe. मैले हेरिनँ, पोइन्ट तिर्छु मैले।